नमस्ते सम्पूर्णमा, म शहीद गौरव जोशीको दिजु। मेरो भाइलाई यो हत्यारा सरकारले शहीद बनाएपछि मेरो र मेरो मम्मी ड्याडीको जीवनमा निशान मैनाली भाइ हाम्रो दोस्रो गौरी भएर हाम्रो जीवनमा आएको छ र निशान मैनाली भाइलाई आज यस्तो झुटो आरोप लगाउँदै गर्दा एउटा भाइको दिजु भएको नाताले म चुप बस्नै सकिनँ। निशान मैनाली भाइ को हो भनेर जान्न चाहनुहुन्छ भने मेरो बाले 72 वर्षको उमेरमा आफ्नो 23 वर्षको छोरा गुमाउँदा मेरो ड्याडीको दाइ भाइको घरभरि छोराहरू थिए, तर कसैले मेरो ड्याडीलाई एउटा आश्वासन समेत दिनु भएन कि बुवा हामी छौँ भन्ने एउटा आश्वासन समेत मेरो बाले कसैबाट पाउनु भएन। र निशान मैनाली भाइ त्यति टाढाको भाइ भएर एउटा बुवाले कलिलो छोरा गुमाछ, आफ्नो घरको एउटा दरिलो खम्बा गुमाछ, त्यो पीडा सोचेर मेरो बा आमालाई भेट्न घरमै आयो। 24 वर्षको भाइ दुःख गरेर टिकटक लाइभ बसेर कमाएको पैसा 5000 रुपियाँ नगद र फलफुल ल्याएर मेरो बा आमालाई भेट्न आयो। मैले मेरो भाइलाई, भाइ नगद पर्दैन नि, किन ल्यायो पैसा, पर्दैन तिमी राख भन्दा, होइन दिजु मैले हजुरहरूलाई मात्रै होइन, मैले अन्य घाइतेहरूलाई पनि आफ्नो सक्दो गरेको छु, मैले सबैले आफ्नो सक्दो सहयोग गरेको छु दिजु भनेको थियो। त्यस्तो परोपकारी भावना भएको मेरो भाइ अस्ट्रेलिया गएर मेरो बा आमाको सहारा मेरो भाइ थियो र अहिले म छु। मेरो बाआमा वृद्ध हुनुहुन्छ, यो एजमा मेरो बाआमालाई धेरै केयर चाहिन्छ भनेर मेरो भाइले व्यक्तिगत मेरो खातामा 7 लाख रुपियाँ डोनेसन उठाएर मेरो खातामा आउने बनायो। पैसा खाने भइदिएको भए मेरो भाइ त्यो पैसा आफ्नो खातामा आउने पनि बनाउँथ्यो नि त, तर मेरो भाइ त परोपकारी हो, मेरो भाइले त्यो पैसा मेरो खातामा आउने बनायो। र आज मेरो भाइलाई त्यस्तो झुटो आरोप लगाउँदै गर्दा म हजुरहरूलाई एउटा मात्रै कुरा भन्न चाहे कि हजुरहरूलाई लाज लागेन है, मानवता भन्ने कुरो अलिकति पनि छैन है। दुनियाँले घुस दियो भन्दैमा जे पनि बोलिदिने, अर्काको बच्चालाई मानसिक टर्चर दिने, त्यो बच्चा उस्तै त अस्ट्रेलियामा छ, बाआमादेखि टाढा छ, त्यो बच्चाको उस्तै त अस्ट्रेलियामा त्यस्तो गाह्रो जीवन भइरहेको बेला त्यो बच्चाले अहिलेसम्म गरेको कामले त्यो बच्चालाई हौसला साथ सपोर्ट दिनुको साटो उल्टा त्यो बच्चालाई मानसिक टर्चर दिनुहुँदैछ। म यो झोयोहरूलाई खबरदार भन्न चाहन्छु। मैले एउटा भाइ गुमाएँ, अर्को भाइ मलाई गुमाउनु छैन। निशान मैनाली भाइको लागि यो दिजु छ, यी बाआमा छन्, हामीले हाम्रो बच्चा गुमाइसक्यौँ, अब हामीलाई केही कुराको पनि डर छैन। र निशान मैनाली भाइ मेरो परिवारको लागि मात्र होइन, शहीद परिवार लगायत घाइते परिवारको खम्बा भएको छ। आफ्नो बाआमा, त्यसपछि शहीदका बाआमा, त्यसपछि घाइतेका बाआमा, त्यसपछि दुखी गरिबको सबको लागि एउटा दरिलो खम्बा हो निशान मैनाली। र त्यस्तो बच्चालाई साथ सपोर्ट दिएर त्यो बच्चाको हौसला बढाउनुको साटो उल्टा त्यो बच्चालाई मानसिक टर्चर दिनुहुन्छ भने तपाईँहरू जति पापी यो संसारमा अरू कोही पनि छैन। र एउटा शहीदको दिजुको नाताले भन्दैछु म, मेरो भाइको पिछा छोडिदिनुहोस्। मेरो भाइ जे गर्दैछ समाजको भलोको लागि गर्दैछ र मेरो भाइप्रति मलाई पूर्ण विश्वास छ कि मेरो भाइले केही पनि गलत काम गरेको छैन। अहिले पनि मेरो बाआमालाई छोरा भएर त्यत्रो अस्ट्रेलियाको कामको प्रेसर हुन्छ, त्यही पनि मेरो बाआमालाई फोन गरेर बाआमा म छु है, पिर नगर्नु म छु है भन्छ। मेरो मम्मीले बाबु मेरो गौरी अस्ट्रेलिया गएको भए म पनि उसको खातामा केही पैसा हाल्थेँ होला नि, म तिमीलाई 10-20 हजार रुपियाँ तिम्रो खातामा हालिदिन्छु, मन लागेको कुरा खाऊ है बाबु, तिमीलाई पैसाको समस्या छ भने चाहिँ भन है बाबु भन्दा, आमा मैले आमाको कमाइ खाने हो र हजुरले त छोराको कमाइ खाने हो नि, अब हजुर आनन्दले बस्नु, यो छोराले कमाउँछ, यो छोराले पाल्छ, अब छोराको कमाइ खाने हो आमा, दिजुको बिहे धुमधामले गर्नुपर्छ है भन्छ। जस्तो मेरो भाइ भन्थ्यो नि मेरो मम्मी ड्याडीलाई, दिजुको बिहे धुमधामले गर्नुपर्छ है आमा, यो छोरा छ नि, म छु नि, दिजु भाइ छ नि, यस्तो आश्वासन दिन्छ एउटा दुःख लागेको मान्छेलाई भनेपछि त्यो भाइलाई रुवाउनुहुन्छ भने हजुरहरूलाई कहिले कहिले पनि भलो हुँदैन। सक्नुहुन्छ त्यो भाइलाई साथ सपोर्ट दिनु, त्यो भाइलाई हौसला दिनु। त्यो भाइ त्यो विदेशी भूमिमा एक्लो छ, 24 वर्षको बच्चा न हो, त्यो भाइको साथ सपोर्ट गर्नुहोस्। तथानाम मिमहरूमा पनि तथानाम त्यो भाइलाई, हुन त मान्छे जो मान्छे राम्रो काम गरेको हुन्छ त्यसकै खुट्टा तान्ने त हो नि, मेरो भाइ त हिरा हो, त्यही भएर मेरो भाइको पछि किराहरू त लाग्नु परिहाल्यो, त्यही भएर हजुरहरूलाई किरा भन्छु म, मेरो हिरा जस्तो भाइको पछि छोडिदिनुहोस्। मेरो भाइ आफ्नो जिन्दगीमा स्ट्रगल गर्दैछ, म नेपाल फर्केर म गरिब दुखीको सेवा गर्छु दिजु, म सबैको घाउको मलम बन्छु भन्छ मेरो भाइ। मेरो भाइलाई आफ्नो जिन्दगीमा प्रगति गर्न दिनुहोस्, एउटा फ्रेस दिमाग भएर त्यो बच्चा सक्नुहुन्छ, त्यो बच्चालाई साथ सपोर्ट दिएर त्यो बच्चाको हौसला बढाउनुहोस्। सक्नुहुन्न भनेपछि त्यो परदेशी भूमिमा एक्लो भएको बच्चालाई मानसिक टर्चर दिने काम बन्द गरिदिनुहोस् भन्न चाहन्छु म। र मेरो भाइलाई, त्यो भाइलाई त्यस्तो राम्रो संस्कार दिएर हुर्काउने, मेरो घरमा आएको बेला मेरो बाआमाको खुट्टा ढोगेर गएको हो निशान भाइ, म छु नि आमा, म छोरा हुँ नि, मेरो ड्याडीलाई म छोरा हुँ नि भनेर मेरो बाआमाको खुट्टा ढोगेर गएको हो। यस्तो कलियुगमा त्यस्तो भगवान जस्तो देवता जस्तो छोरा पाउनु भएको छ बाआमा हजुरहरूलाई ढुक्क भएर बस्नुहोस्, हजुरको छोरा भगवान हो भन्छु म। र हजुरको छोरी छैन कहिले पनि नसोच्नु होला आमा, म छु हजुरहरूको छोरी, म छु।
र यस्तो कलियुगमा ऊ बच्चालाई त्यस्तो राम्रो संस्कारमा हुर्काउने बा आमाहरूप्रति हृदयदेखि नै नमन। यति धेरै मान्छेहरू देखेँ, तर हजुरको छोरा जस्तो मानवता भएको मान्छे मैले अहिलेसम्म भेटेको पनि छैन। हजुरको बच्चा हिरा हो बा आमा, पिर नगर्नुहोस्। हजुरको बच्चाले प्रगति गरेर नै यो शत्रुहरू हजुरको छोराको पछि लागेको हो, पिर नगर्नुहोस्। मेरो भाइ, तिमी जहाँ छौ खुसी भएर बस। तिम्रो दिदी, तिम्रो बा आमा सबै तिम्रो साथमा हुनुहुन्छ। तिमी गलत छैनौ, हामीलाई थाहा छ। तिमी प्रगति गर्दै गर, स्पष्टीकरण दिइराख्नु पर्दैन भाइ। त्यो भूमिमा तिमी एक्लै छौ, तिम्रो किताब पढ्नुपर्छ, तिम्रो आफ्नो कामहरू हुन्छ। यी राक्षसहरूको पछि नपढ, तिमी आफ्नो प्रगति गर्दै जाऊ, तिमी अगाडि बढ र तिमीलाई धेरै धेरै आशीर्वाद छ। र मेरो ड्याडी मम्मी पनि तिमीलाई एकदमै मिस गर्नुहुन्छ र हामी सबैलाई पूर्ण विश्वास छ तिमीले केही गलत गरेको छैनौ। आफ्नो ख्याल गर भाइ,